कति 12:20तिर स्कुल सकियो है। यहाँ छ लेडे भाइ। अब म साइकलमा ट्याक्क लाएर चाहिँ रुमतिर जान्छु। साइकलबाट हेरौँ ल स्कुलदेखि रुमसम्मको यात्रा। लेडे भाइ भरे भेटौँला है। खाजा स्याउ बोकेर आऊ। ल मेरो साइकल यहाँ छ है। नम्बर कति हो? नम्बर 26, 100 रुपियाँ। नम्बर 26, 100 रुपियाँ, 100 रुपियाँ। ओके ल, अब यहाँ ट्याक्क खुल्छ। ल खुलिसक्यो। ल अल सेट टु गो। अब स्कुलदेखि अब रुमसम्म। ल सुरु भयो त साइकल यात्रा। के छ यार, चलिरहेछ नि जिन्दगी राम्रै।
हजुर।
ल भेट्दै गरौँला है। हेर्छौ नि, कमेन्ट हान्नु पर्यो नि। ल thank you. हेर्छन् केटाहरूले, हेर्छन् दाइलाई, खुसी लाग्छ यार। सेन्दाई आउनेहरूले जस हेर्छन्। मेरो के अरे उद्देश्य पनि त्यही हो क्या, केटाहरूले हेर्नुपर्छ भन्ने नै हो। सेन्दाईबारे बुझ्नु परेन सेन्दाई आउनुभन्दा अगाडि होइन। फेमस हुने इच्छा चाहिँ होइन नि फेरि, जस्ट इन्फर्मेसन। बारिसान माता नै रास्ता भन्छु क्या, के भन्छु भने कुनै पनि ठाउँ आउनुभन्दा अगाडि त्यो ठाउँबारे बुझ्नुपर्छ क्या। अनि पहिला पहिला चाहिँ सेन्दाईको बारेमा खासै धेरै इन्फर्मेसनै भेटिँदैन थियो होइन। अब जे होस्, मैले लगायत अरू मेरो ब्याचको धेरैले सेन्दाईबारे भिडियोहरू हाल्छ, अनि त्यसले पनि यहाँको जनजीवन बुझ्नलाई सजिलो हुन्छ। फेमस हुने इच्छा चाहिँ होइन नि फेरि है। फेमस भएर केही कामै छैन, आफूलाई भन्न मन लागेको कुराहरू भन्ने हो, त्यही हो। ढ्यान ट्याडान ट्याडान ट्याडान। अब आज र भोलि काम छ, चट्ट गएर खाना रेडी छ, तरकारी बनाउने, खाने, सुतिहाल्ने, फेरि भोलि गाह्रो हुन्छ। सेन्दाईमा पनि धेरै छ विदेशीहरू है, नेपालीहरू नै 4000 जना छ सेन्दाई मियागीमा। अनि अरू विदेशीहरू बङ्गलादेश, श्रीलङ्का, म्यानमार होइन, इरु इरुना कुनी खरा आउँछन् क्या। ल खुल्न लाग्यो है। जापानिजहरूको स्टाइलै फरक हुन्छ, उनीहरू सफा खालको जस्तो लाग्छ क्या मलाई, चिटिक्कको परेको हुन्छ क्या। जाडो महिना नि हेर्दा हेर्दै समाप्त, कति छिटो। यो पटक त हिउँै जमेन कि कसो हो साथीहरू, भन्नु पर्यो। मुखयामा बस्दा धेरै दुःख पाइन्छ भनेको, जे होस् हिउँ परेन, खुसी छु। घाम लागिरहेछ, स्पिड जाने हो, तरकारी पकाउने हो, खाने हो, सुतिहाल्ने हो, फेरि उठेर हल्का खाना खाने, काम गइहाल्ने। टाइगर जितेन से आरिमास का तोरासान टाइगर मोत्ते नाइ इमा नान्नो तामेको छि मात्तेरु हा जिखान नाइ यो क्यौ सिगोतारु खारा सुगुनी सुगुनी हेयानी किते तरकारी चुकुते सोरे खारा नेमास नै दुई बिनु सिगो त खावत्ता खायो बिद्यो दायो।
आज कसरी काम हो तपाईँको?
सो सो आनाता म सित्तैरु।
私知ってないよ。
माए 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 न सिगो सो
知ってない。あ、前の日わかるけど、代わりわからない。
そして今はじゃあまたの時間です。
それは練習誰にわかる？
ああ、これはもちろんあなたのですよ。持ってきても大丈夫。
あの、行くとき、家に置いてて。
ああ、その時間ない。
明日明日明日、明後日大丈夫よ。
今日今日今日今日今日持って今日持って。
明日、明後日大丈夫。そうよ。いくと、
あなたバカ。
うん、そうです。私バカだ。
ल हिँडेँ म। टाइगर भाइ पनि भेटियो। केटोले अस्ति मेरो साइकल चलाएको थियो, लाइट लगाएको थियो क्या। मेरो लाइट छ, मैले चार्ज गरेर राखेको छु। 2 वर्ष हुन लाग्यो जापानमा आएको। भाषा चाहिँ फेरि रमाइलो छ है, फेरि कमेडी छ है, जान्दिनँ है, तर बिस्तारै बानी परिहाल्छ, त्यसमा पनि टेन्सन छैन। त्यसै कारणले गर्दाखेरि म गएँ। अब के 2.5 हप्ता बाँकी छ यो स्कुल लाग्नलाई, अनि सकियो। त्यसपछि नयाँ स्कुलको यात्रा सुरु हुन्छ 1 महिना बिदापछि। आज त्यही म जुन सेनमन जान लागेको त्यहीँको एकजना साथीले 12 बजी आउनु न, नेपाली स्वादको बफ मोमो र ससेज खानुपर्छ भन्दै हुनुहुन्थ्यो। सुशान्त चेम्जोङ है, खाइस्याको ह्यान्डसम साथीले, तर टाइमै छैन। भन्दा पनि ढिलो छुट्टी हुन्छ हाम्रो, 12:20मा छुट्टी, उहाँहरूको 12 बजे छुट्टी रहेछ आज। सो that ल यतापट्टिको खुल्न लाग्यो, यहाँबाट ठ्याक्क निस्किन्छु। तर दामी घाम लागेको छ आज, जसले जे भने पनि। 1 2 3 ल के मास्यो। यस्तै छ जीवन हाम्रो हुरी बतासरी, आऊ हामी समय नाच गाउँ रमाइलो गरी, देउराली पाखा बिरानो हाम्रै हो, जे भने नि लोक भाका साह्रै नै राम्रो हो। नौलो छ शैली हाम्रो। 2 वर्षमा यो साइकल एकचोटि पनि बिग्रिएको छैन। जापानिज माल जे होस् दरै हुँदो रहेछ, पत्याएँ मैले। यो चाहिँ फेरि ह्यान्डल गर्ने हाँक्नेमा पनि भर पर्छ है। जे कुरा पनि होइन, कसले त्यो कुरा चलाइराखेको छ, हाँकिराखेको छ, म्यानेज गरिरहेको छ, त्यसले पनि भर पर्छ। सेम गोज अन पोलिटिक्स जस्तो लाग्छ मलाई। राम्रो नेता भयो भने राम्रो हुन्छ देश अथवा ठाउँ। सो यो त देश नै। 8 मिनट भइसक्यो। ल ल खुल्यो खुल्यो खुल्यो। नेपाली रहेछ यो अगाडिको बहिनी, पुलुक्क हाँसिरहेको क्या। म त यहाँ धेरैजनासँग बोलिरहेको छु नि त होइन, भिडियो धेरैले हेर्छ नि त, that's why. Cycle कसले हाँक्यो त्योमा पनि भर पर्छ होइन। आफ्नो सम्झेर हाँक्यो भने साइकल चाँडो बिग्रिँदैन। देशका नेताहरूले पनि आफ्नो सम्झेर काम गर्यो भने आफ्नो ठाउँ गाउँ छिटै विकास हुन्छ, त्यो हो नि त। 2 वर्षमा मेरो साइकल एकचोटि पनि बिग्रिएको छैन। भन्नुको मतलब आनन्दले होइन साइकललाई माया गरेर होइन टाइम टाइममा नट बल्टु कसेर मर्मत गरियो भने यसले क्षति हुन दिँदैन क्या।
त्यसै गरी देशलाई नै माया गर्ने खालको नेताहरू भयो भने देश पनि लामो समयसम्म टिकिरहन्छ। भन्नुको मतलब भ्रष्टाचार गरिएन भने होइन, बजेटहरू राम्ररी खर्च गरियो भने, शिक्षामा लगानी गरियो भने, स्वास्थ्य रोजगारमा लगानी गरियो भने देश पनि स्थिर हुन्छ होइन, विकास हुन्छ भन्ने कुरा हो। आजको उयो चाहिँ रुमसम्म के के देखिन्छ भन्ने है आजको कन्टेन्ट चाहिँ। नौलो छ शैली हाम्रो। यतापट्टिको खुल्यो होइन, अब यतापट्टिको खुल्नलाई केही समय लाग्छ। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, घरि घरि नआउँ। यो ट्राफिक सिग्नलले एकदमै दुःख दिन्छ क्या, के गर्नु, रुल मान्नै पर्यो। यो बलेको बेलामा हिँडेर एक्सिडेन्ट भयो भने ज्यान धरापमा। ल हरियो बल्ने बित्तिकै, ग्रिन लाइट पाउने बित्तिकै अगाडि बढिहाल्ने हो, नभए फेरि रेड लाइट आयो भने समयको नष्ट, समयको क्षति। अब यो पुल एरियामा धेरै नेपाली भेटिन्छ यार। अहिले भर्खर एउटा भाइ भेटिहाल्यो। मुखयामा भनेको मिनी नेपाल हो क्या सेन्दाईको, कुरा बुझ्यो नि। अब म जब यहाँबाट ठक्क निस्किन्छु मलाई नेपाल फर्की जस्तो लाग्छ क्या। ल यो सबै नेपाली बहिनीहरू हुन् खास भन्ने हो भने। उहाँ भनिरहेछ सब नेपाली। एउटा जापानको नयाँ भाइ एनकेले भन्थ्यो क्या, सब नेपाली नेपाली रहेछ दा यार, जापानी भाषा कसरी सुधार्ने भन्थ्यो। हो पनि यार, जापानी भाषा कतिखेर चाहिँ बोल्ने क्या, होस्टेलमादेखि लिएर कामसम्म अनि स्कुलसम्मै नेपाली हुन्छ। तर पढ्यो भने, ध्यान दियो भने भाषा बोल्न सकिन्छ। साइकल, सबै साइकलमा, कोही कोही मात्रै हिँडेर। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। सुजन, सुजन भाइ कस्तो ज्ञानी छ यार, हाम्रो खाइस्याको कम्पनीको भाइ। साइकल हाँकेपछि सास बढ्छ, सास बढेपछि नाकबाट पानी बग्छ, पानी। आजको भिडियो पुरै अनकट है, एडिट नै हुँदैन क्या, प्रायः मैले एडिटै गर्नु पर्दैन। अब बिचबिचतिर देखाउने केही कुरा हुँदैन होइन, त्यति बेला चाहिँ काट्नै पर्ने हुन्छ क्या। केही भन्दिनँ, जे जे देखिन्छ देखिन्छ। सर 14 मिनट भइसकेछ ल, 14 मिनटमा आस्था स्टोर छेउ आइपुगेँ।
छोडेर हाँकिरहेको छु। डाली डाली बस्दै बस्दै हो, खुसी लाग्छ यार केटाहरू चाहिँ होइन छ यहाँ लिटल नेपालमा। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। उफ, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे। आज सुतिहाल्ने हो गएर, भोलि पनि पो काम छ त यार मेरो त। हैट, काम चेन्ज गरेदेखि एनके यही हो अघि मैले भने भाइ। क्यामेरामा देखिएन तर सब नेपाली। ठिक छ ठिक छ, के छ? अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। 16 मिनट, 16 मिनटमा यहाँ आइपुग्यो भनौँ न। आस्था कटियो। यो ट्राफिक लाइटहरू नहुने हो भने त 12 मिनटमा पुगिने रहेछ हौ। ए उकालोमा हाँकिरहेको छु, अब अलिकति उकालो बाँकी छ। ए बस्यो सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला चौरी परेछ गलियो। cut cut cut। यही मेन उकालो भनेको यहीँ हो क्या, मुखयामाको। ल यहाँबाट चाहिँ हिँड्छु म। पहिला पहिला जोस थियो, जाँगर थियो, कुदाइदिन्थेँ। अब एक वर्ष भयो जोस जाँगर हराइसक्यो। है म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे। अस्ति भ्यालेन्टाइन डेमा मैले यो गीत गाइदिएको क्या, कसको लागि भन्दा मेरो भ्यालेन्टाइनको लागि। मेरो भ्यालेन्टाइन भनेको मेरो वाइफ। ऐ मम्मी पनि हो यार मेरो भ्यालेन्टाइन त, फर्स्ट भ्यालेन्टाइन नै मम्मी हो होइन। है विदेशमा मान्छेले हरेक दिन आफ्नो परिवार सम्झिन्छ होइन, आफ्नो साथी सङ्गी सर्कल सम्झिन्छ, बाल्यकाल सम्झिन्छ। यो कुराले पनि मोटिभेट गर्छ केही गर्नलाई। जिन्दगी यही नै रहेछ। लो फिल हुँदाखेरि चाहिँ पुरानो खुसीको दिनहरू सम्झिने अनि मोटिभेट हुने, अनुशासित हुने, अनुशासित भएर काम गर्ने। 19 मिनट भयो। है यो पटक हिउँ परेन, पोहोरको जस्तो हिउँ परेको भए बवालै हुन्थ्यो। यो पटक हिउँ नपरेर यो ओह्रालोमा चिप्लिनु परेको छैन। ल, thank God. ल ल, हाम्रो एरियामा आइसकेँ म। उकालोमा छु है, स्याहाँ स्याहाँ भएर होला। ए गर्दा पनि थाकेको महसुस हुँदैन। गर्मी भयो, पसिना। ल, एरिया आइसक्यो, त्यसै कारणले अब बिदा हुनुपर्छ। ए यो म्यान्सनमा पनि धेरै नेपालीहरू छ। हल्का पसिना भयो। ल, सी वाल, स्कुलदेखि रुमसम्म।